भन्न चाहन्छु। र आज लगातार हामी 18 गते, मङ्सिर 18 गतेदेखि लगातार आजसम्म पुस 1 गतेसम्म 13 दिनको आन्दोलनमा हामी आइरहेछौँ। 2 दिन चाहिँ हामीले समीक्षा गर्नलाई बुद्ध चोकको विमल पुस्तकालयमा बस्यौँ अनि फेरि आज हामी आफ्नै ठाउँमा उपस्थित भयौँ। र म के भन्न चाहन्छु भनेदेखि यो सहकारी पीडित हामी बाहेक सबै धरानका पीडित 20-30 हजार कति जनता छन् अरे, ती सबैलाई न्याय दिनुपर्छ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार सबै लागेर हामीलाई न्याय दिनुपर्छ भन्न चाहन्छु। यहाँनिर जनताहरू धेरै पीडित भइरहेका छन् र हामी अब हिजोको समीक्षा अनुसार टोल टोलमा, गाउँ गाउँमा यो नगर कमिटीमा हामी सङ्गठन गर्नु गइरहेछौँ। सबैको पासबुकहरू पनि सङ्कलन गर्दैछौँ। हामीले सबै टोल टोलमा हामी जाने भइरहेका छौँ। यसपछि सबै जनताहरू भेला हुन्छन्। अहिले चाहिँ सायद पाइँदैन कि भन्ने कुरा पनि गरिरहनु भएको छ जनता सहकारी पीडितहरूले। तर यसरी होइन, भाइ बहिनीहरू सबै लाग्नुपर्छ। हामीले अब सरकारसँग पनि लड्नै पर्छ, किनभनेदेखि सरकारले बेचिदिनु पाउँदैन। हामीसँग यहाँ श्रेय बचत खाताको 8 करोडमा हामीलाई इजी राइडर जिम्मा दिएको थियो। हामीले 106 जनाले यिनीहरूमा मुद्दा पनि हालेको छौँ। 106 जनाले मुद्दा हाल्दाखेरि 8 करोडमा इजी राइडर दिएकोमा सरकारले ब्याङ्कले लिलाम गरेको अरे त्यो इजी राइडरलाई त्यो 16 करोड पर्दैछ। 8 करोड मात्रै भए त हामी त छिन्ने पनि थियौँ, तर 16 करोड परेको हुनाले हामीले नसक्ने भयौँ। सरकारले यसरी 8 करोड हामी सबै खाएछ, 106 जना मध्ये पनि। हाम्रो ऋण चाहिँ 8 करोड हो। श्रेय बचत खाताको चन्द्रबहादुर खापुङ अध्यक्ष हुन् पहिलाको, पछि उसको छोरा लोकबहादुर खापुङ, उहाँहरू दुइटै अहिले फरार हुनुहुन्छ। चन्द्रबहादुर खापुङ युकेमा फरार हुनुहुन्छ, उसको छोरा लोकबहादुर खापुङ कता काठमाडौँतिर हुनुहुन्थ्यो, खोज्दा पनि भेटिएन, फरार फरार भइराख्नु भएको छ। उहाँहरू चाँडो आउनुहोला, यहाँ हामीसँग कन्ट्याक्ट गर्नु। लोकबहादुर खापुङको श्रीमती यो रकम तिर्नु मान्नुहुन्न अरे भन्ने कुरा मैले सुनिराखेको छु। तपाईँ चाँडो हामीलाई भेट गर्न आउनुहोस् है। यहाँ दुई चारजना देखेर हेप्ने होइन नि हामीलाई। तपाईँ आउनुपर्छ यहाँ, आएर चाहिँ किन तिर्नु मान्नुहुन्न? तपाईँ आएर यहाँ हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हिसाब किताब मिलान हुनुपर्छ। र यहाँको मात्रै श्रेय बचत खाताको मात्रै होइन, सल्लेरी बचत सहकारी खातामा अहिले को को छन्, के के छन् भन्ने कुरा, को को जेलमा छन् अरे। मेरो छोराले यहाँ तल बुद्ध मार्ग 7 नम्बर वार्डमा दोकान गरेर बस्दाखेरि दैनिक 300 रुपियाँले दैनिक बचत लिएको समेत 1.5 लाख रुपियाँ खाइदिएको छ। समिता विश्वकर्मा तपाईँ कहाँ हुनुहुन्छ, आउनुहोस्। त्यही समिता विश्वकर्माले उठाएको त रकम हो, तपाईँ आउनुहोस् यहाँ हामीसँग कुरा गर्नु। तपाईँले उठाउनु भएको हो नि त, जिम्मा तपाईँले लिनुभएको, त्यो पैसा लगेर कहाँ पुर्याउनु भयो तपाईँले? कुन मालिकलाई जिम्मा लाउनु भयो? काङ्ग्रेसलाई लाउनु भयो कि एमाले लाउनु भयो कि राप्रपा माओवादी कसलाई जिम्मा लगाइदिनु भएको छ? तपाईँ खुरुक्क आएर यहाँ बुझाउनुहोस् हामीलाई। हामीलाई त पैसा चाहियो, पैसा हाम्रो डुबेको पैसा चाहियो। यहाँ खाने छैन, पिउने छैन, साग बेचेको, तरकारी बेचेको, फर्सी मुन्टा बेच्नेको पनि ठगेकै छ यो सहकारीहरूले। र यो यहाँदेखि उँभो यसो न्युरोड लाइनमा माग्ने भाइहरू बसेका छन्, बहिनीहरू, ती माग्ने अपाङ्गहरूको पनि पैसा यसो 20-40 हजार जम्मा गरेर सहकारीमा राखेको अरे, त्यो पनि खाइदिएको छ अरे भन्ने सुनिँदैछ। केबिङमा ठग्नु त ठग्नु, हँ? सरकारले भन्छ हामीले त ठगेको छैन। ल ठिक छ, तपाईँहरूले ठग्नु भएको छैन भनेदेखि तपाईँहरू लागेर यो सहकारी पीडितको उद्धार गरिदिनुहोस् त। नेपाली काङ्ग्रेस कहाँ गयो? एमाले कहाँ गयो? राप्रपा कहाँ गयो? माओवादी कहाँ गयो? सबै पार्टीहरूको आउनुहोस् यहाँ हामीसँग भेट गर्नु। सबै आएर चाहिँ।
हामीलाई भेट गर्नुहोस्, हामीलाई बुझाइदिनुहोस्। र यो सरकारले हामी गरिब दुखीको तरकारी बेचेको, फर्सीको मुठा बेचेको, दाउरा बेचेको पैसाको समेत तपाईँहरू किन ब्याज लिनुहुन्छ? 8 करोडको हाम्रो जग्गाको ब्याज समेत 16 करोड अरे, 16 करोड हामीले कसरी तिर्न सक्छौँ त? यसरी सरकारले ब्याङ्क मार्फत पनि हामीलाई जनतालाई ठगिरहेको छ। सबै जनताहरू सुन्नुहोस्, किन डराउनुहुन्छ? आउनुहोस्, सबै सहकारीहरूले थर्काएर सरकार थर्किसकेको छ। यो सयपत्री सहकारीमा वंशी मुक्तान भन्ने एउटा भाइ हो म भन्दा त अस्ट्रेलिया पुगेर आउनु भएको छ, उहाँले पनि पैसा खानु भएको छ। 15 नम्बर वार्डको अध्यक्ष, एमालेका अध्यक्ष के जाति अरे नरेश इवरिमले दुई दुईजना गरेर यहाँ आउनु भनेर बोलाउनु भएको भए मेरो बहिनीले जा पैसा लिएर आइज भनेर मैले मेरो बहिनीले पठाइदिँदाखेरि तपाईँहरू त होइन, मुद्दा हाल्ने टोलीलाई म बोलाएको भनेर फर्काइदिएको छ। मुद्दा हाल्ने टोली हामी हौ, हामी 106 जनाले मुद्दा हालेको हो, हामी यिनीहरूमा मुद्दा हालेको। मुद्दा हाल्नेलाई सरकारले 1500 रुपियाँ खाजा खर्च पनि हामीलाई दिएको छ। अब दिएको कुरा खाइयो, त्यसमा सरकार हल्लिराखेको छ। आउनुहोस्, डराउनु पर्दैन, सबै मिलेर अब हामी 2-3 दिनदेखि यो नगरमा कमिटी, पैसा उठाउने टोलीको कमिटी तयारी गर्दैछौँ। हामी टोल टोलमा हिँड्नेछौँ, 10 जनादेखि लिएर 40 जना, 40 जनादेखि लिएर 80 जना बनाउँछौँ यसरी। र त्यहाँदेखि हामी पैसा पनि उठाउँछौँ। राष्ट्रमा हल्लाउनु पनि पर्छ। राष्ट्रले पनि प्रदेश सभा, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार सबैले हामीलाई सहयोग दिनुहोस्। तपाईँहरू जुनसुकै पार्टीको होस्, जुनसुकै जातिको होस्, जुनसुकै धर्म मान्ने होस्, हामीलाई केही मतलब छैन। हामीलाई पैसा मात्रै चाहिन्छ, हाम्रो डुबेको पैसा चाहिन्छ। हामीलाई जाति पाति धर्मको कुनै कुरा छैन हामीलाई।
जब मार्छ नि मान्छे, जब मार्छ नि मान्छे।